नेपाली फिल्म इन्डस्ट्रीमा सायदै अहिलेसम्मको यस्तो बेस्ट साइकोलोजिकल थ्रिलर। सानी जुनु र ठुली जुनुमा ट्रान्जिसन एकदमै प्रपरली मेन्टेन थियो।
जुन गाउँघरमा हुने यो नराम्रो प्रक्रियाहरू छ नि सबै झल्काएको छ।
समाजमै भएका अरू महिलाहरूबाट पनि कसरी हेपिएका छन् भन्ने कुरा चाहिँ बोक्सीको घर'ले देखाउँछ।
म आफैलाई पनि पत्याउन गाह्रो भइरहेछ, मैले यति सोचेको थिइनँ यतिसम्म।
सबैजनाले मुभी हेरेर राम्रो प्रतिक्रिया दिइरहनु भएको छ।
यस किसिमका चलचित्र नेपाली चलचित्र क्षेत्रमा चल्नलाई जरुरी थियो व्यावसायिक रूपमा।
नेपाली फिल्म इन्डस्ट्रीमा सायदै अहिलेसम्मको यस्तो बेस्ट साइकोलोजिकल थ्रिलर। कति कुराहरू चाहिँ कनेक्टिङ डट्स भन्छ नि, कनेक्टिङ डट्स चाहिँ गर्न सकिरहेको थियो, तर पनि एकदमै राम्रो लाग्यो फिल्म चाहिँ, एकदमै राम्रो।
Thank you so much for coming. तपाईँ रेकमेन्ड गर्नुहुन्छ कि हुँदैन अरूलाई?
हामीले नेपाली सोसाइटी हाम्रो हुन्छ नि कसरी चाहिँ नेपाली अझै अहिलेको जेनेरेसनलाई चाहिँ स्पेसली यो मुभी चाहिँ हेर्न एकदमै आवश्यक छ जस्तो लाग्छ मलाई र I recommend you.
केकीजीको अभिनय, उहाँ जुनुजी, अब सुपलाजीको अभिनय कस्तो लाग्यो?
सानी जुनु हो।
सानी जुनु र ठुली जुनुमा ट्रान्जिसन एकदमै प्रपरली मेन्टेन थियो। केके म्यामको त एकदम असम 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 होइन। म्यामले जसरी त्यो क्यारेक्टरलाई कहिलेकाहीँ कुनै कुनै पार्टमा चाहिँ अलिकति हरर टाइपको पनि आइरहेको थियो नि त, सो हजुरले त्यो ट्रान्जिसनलाई चाहिँ एकदमै प्रपरली मेन्टेन गरिसकेको थियो।
Thank you so much.
Congratulations ma'am.
Thank you. So thank you so much for coming.
कति रेटिङ कति दिनुहुन्छ तपाईँ?
रेटिङ चाहिँ 5मा 4.5, ओके 10मा भन्नुपर्दा 8.5।
10मा 5मा।
मुभी चाहिँ है यो जुन गाउँघरमा हुने
बाहिर कता हो? बाहिर भने।
Thank you ma'am.
यो नराम्रो प्रक्रियाहरू छ नि सबै झल्काएको छ। एकदमै बेस्ट छ मुभी। यो यङ जेनेरेसनले सबैले हेर्न एकदमै आवश्यक छ। मलाई त एकदमै मन पर्यो। मस्ट वाच है सबै।
हाम्रो समाजको एउटा महिला हिंसा जुन छ बोक्सी भनेर, यो बोक्सीको मात्रै कथा होइन, यसमा चाहिँ बालविवाहका कुराहरू छन्, पुरुषको मानसिकताका कुराहरू छन्, समाजमा महिलाहरू कसरी हेपिएका छन् र उनीहरू कुन कुन रूपमा चाहिँ पुरुषहरूबाट समाजमै भएका अरू महिलाहरूबाट पनि कसरी हेपिएका छन् भन्ने कुरा चाहिँ बोक्सीको घर'ले देखाउँछ। साथसाथै तपाईँको एउटा चेतनाको बिर्को चाहिँ खोलिदिन्छ यो फिल्मले। र यो भन्नु कतिको ठिक हो होइन थाहा छैन, तर भन्नुपर्छ यस्तो मौकामा कि 81 सालको अस्करमा चाहिँ नेपालबाट बोक्सीको घर जाओस् भन्ने मेरो इच्छा छ। र त्यो लेभलको फिल्म छ यो हरेक दृष्टिले, यसको writing, direction, screen play, acting सबै हिसाबले। र एउटा भन्नै पर्ने कुरा, 1.5 दशकभन्दा बढी समयदेखि चाहिँ नाट्यकर्म गरिरहनु भएको सुलक्षण भारती, जो लेखक, निर्देशक र एक्टरकै रूपमा पनि आउनुभएको छ।
म आफैलाई पनि पत्याउन गाह्रो भइरहेछ, मैले यति सोचेको थिइनँ यतिसम्म। अब हेर्दै जाउँ, यही किसिमको माया उहाँहरूले दिइराख्नुहुन्छ भन्ने मलाई आशा छ। म एकदम आशावादी पनि छु। मेरो पहिलो सिनेमा पनि हो, मेहनत गरेर गरेको छु। भुलचुक अहिले नै माफ भनिहाल्छु म। जस इमान्दार प्रयास गरेको छु। अब सबै दर्शक वृन्दहरूमा मेरो रिक्वेस्ट छ, एकपल्ट हेर्नुहोस्। हामीले त्यही हाम्रो आफ्नो माटोको गन्ध आउने सिनेमा बनाएका छौँ। अहिलेसम्म जुन माया दिनुभएको छ, यस्तै माया आगामी दिनहरूमा पनि दिनुहुन्छ भन्ने चाहिँ मैले एकदम आशा गर्दछु।
सुपला नानु के छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ तपाईँले?
सबैजनाले मुभी हेरेर राम्रो प्रतिक्रिया दिइरहनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। आफूले मुभी हेर्नु भएको छ भने सबै साथीहरूलाई पनि भनिदिनु होला।
के छ प्रतिक्रिया?
हजुर,
तपाईँ प्रोड्युसर पनि हो, तपाईँको ब्यानरको
हामीले पनि सायद सुलक्षणजीले नै भने जस्तै सोचेको त थियौँ कि राम्रो कन्टेन्ट, राम्रो कथा र कनेक्ट हुने माटोको स्वाद दिन सकियो भने दर्शकहरूले जहिले पनि राम्रो चलचित्रलाई साथ दिनुभएको पहिला पनि उदाहरण छ। त्यो हिसाबले साथ दिनुहुन्छ जस्तो विश्वास चाहिँ हामीले एकदम स्ट्रङली बोकेका थियौँ। तर अब सोचेको भन्दा धेरै नै राम्रो भइराख्दाखेरि चाहिँ हो कि होइन कि के भइरहेछ, हामी नै कन्भर्सेसन गर्छौँ यो साँच्चीकै भइरहेछ कि के भइरहेछ भनेर त्यस्तो भइरहेछ अहिलेको फेज चाहिँ ठ्याक्कै करेन्टली।
दर्शकहरूले एकदमै मन पनि पराउनु भएको छ, तर इन्डिङ अलिकति भएन भन्ने टाइपको कुरा एकदम धेरै आइरहेछ। यो चाहिँ के थियो? दुई बनाउने थियो या
होइन, यथार्थ कुराहरू कहिलेकाहीँ देखाउँदाखेरि कस्तो हुन्छ भने चलचित्रले चाहिँ अलिकति लार्जर देन लाइफ कुराहरू देखाएर त्यसलाई डिफ्रेन्ट एउटा दर्शकले कनेक्टेड फिल गरिसकेपछि त्यसलाई यस्तो खालको एन्डिङ भइदियो हुन्थ्यो र फिल्म सके पछाडि पनि यो पात्रले चाहिँ गएर अब यो गर्छ होला, हामी हुन्छ नि चलचित्र हेरिसके पछाडि अब यो त्यो खालको चिजसम्म पुऱ्याउनु भनेको चलचित्रको सफलता हो। दर्शकले चाहिँ एन्डिङ अर्को हुनुपर्छ भन्नु आफैमा कति कनेक्टेड फिल गर्नुभएछ त कि यसको त यो चिज भइदियो हुन्थ्यो, यो पात्रलाई यो भइदियो हुन्थ्यो भन्ने सोचिदिनु भएको छ कि।
त्यो बोक्सी भन्ने जुन क्यारेक्टर हामीले त्यहाँ देखाएको छ, ऊप्रति यति सहानुभूति जागेको रहेछ कि अडियन्सको। मलाई पर्टिकुलरली भन्नुभएको छ क्या, तपाईँले त्यसलाई बचाउनु पर्थ्यो, तपाईँले त्यसलाई त्यस्तो मतलब त्यो बोक्सीप्रतिको उहाँहरूको लगाव क्या, मलाई म आफैले त्यो उहाँहरूको अनुभव सुन्दाखेरि चाहिँ लगाव एकदम बढी छ।
है, अडियन्स हेर्न बाँकी छ।
अनि त्यो लगावले गर्दाखेरि चाहिँ त्यो रियाक्सन आएको भन्ने कुरा चाहिँ मैले बुझिरहेको छु।
अनि के छ बिजनेस दुई दिनको के छ दर्शक प्रतिक्रिया? योभन्दा अझ बढी अपेक्षा थियो कि?
होइन, हामीले त सोचेभन्दा धेरै नै व्यावसायिक रूपमा पनि प्रतिक्रियाको हिसाबले पनि मेजर कुरा त फेरि कुन इन्टेन्सनले यो फिल्म बनाएको थियो र कुन माससम्म पुगोस् भन्ने हाम्रो उद्देश्य थियो, त्यसलाई मिट हुन जरुरी पनि छ नि त। एउटा किसिमको सेटिस्फ्याक्सन बिजनेसको हिसाबले त होला, तर यो पनि हाम्रो यसको फर्दर एउटा मुभमेन्ट जस्तो भएर जानु पर्यो, चलचित्रमा मात्रै सीमित नहोस् यो कुराहरू भन्ने पनि हो हामीलाई चाहिँ।
गाउँ गाउँसम्म पनि
त्यसरी चाहिँ अझै पुगोस् भन्ने चाहिँ चाहना छ।
पुग्नुपर्ने सिनेमा हो।
यस्तो ठाउँमा जहाँ चाहिँ सिनेमा हलहरू साँच्चीकै छैनन् के, त्यो ठाउँमा पुग्न यो कथा अझै जरुरी छ। त्यहाँको माइन्डसेट अलिकति चेन्ज हुन अथवा हामीले दिन सक्ने चिज झकझकाउनको लागि कसरी पुग्ने होला भन्ने चाहिँ छ। कम्युनिटी स्क्रिनिङ्स गर्ने कि यी विविध कुराहरू अहिले चाहिँ मनमा खेलिरहेका छन्। तर व्यवसायको व्यापारको हिसाबले चाहिँ सोचेको भन्दा धेरै धेरै नै राम्रो भएको छ हामीलाई।
अब यो गीतको पनि एकदमै धेरै ठुलो ऊ रह्यो, अनि गीत चाहिँ चाहिने रहेछ भन्ने अहिले भइरह्यो पहिलेदेखि नै।
हजुर, हाम्रो विभिन्न किसिमका विचार विमर्श भए होइन, अब अहिले चल्दै गर्दा पनि अगाडि पनि थियो मार्केटिङको कुन स्ट्राटेजी अपनाउने, के गर्दाखेरि धेरैभन्दा धेरै दर्शकलाई फर्स्टमा आकर्षित गर्न सकियोस्, त्यस पछाडि त गर्ने चलचित्रले नै हो।
तपाईँ
तर त्यहाँसम्म पुर्याउनलाई के गर्न सकिन्छ भन्दा प्रकाश सपुतजीले सृजना गरिदिनु भएको यो गीतले एकदमै ठुलो भूमिका खेलेको छ। दर्शक समक्ष चलचित्रको बारेमा जानकारी दिनको लागि यो गते लाग्दै रहेछ, यो सम्बन्धीको कथासार बोकेको रहेछ भन्ने जानकारी दिनलाई अनेस्टली भन्नुपर्दा एकदमै ठुलो भूमिका खेलेको छ यो गीतले।
सुलोचनाजी, तपाईँको अब दिन खुल्यो, अब तपाईँ डाइरेक्सनमा जम्नुहुन्छ भन्ने टाइपको धेरै प्रतिक्रियाहरू आइरहेछ, अनि तपाईँ यो गीतले पनि एकदमै धेरै प्लस गरिरहेछ तपाईँको कथालाई दर्शकसम्म।
हजुर हजुर,
अहिले जति मान्छे आउनु भएको छ, यो के थियो? गीत आवश्यक थियो कि थिएन? तपाईँ त फेरि रङ्गमञ्च खासै गीतको ऊ पनि नहुने।
होइन, हामी झन् गीतहरूको नजिक हुन्छ, हाम्रो स्वाद अलिकति फरक छ। जस्तै यही फिल्ममा दुईवटा अरू गीत पनि छन्, ती मेरा स्वादका गीतहरू पनि छन्। अनि प्रकाशजीको गीत सुनिसके पछाडि चाहिँ मेरो अहिले स्वाद परिवर्तन भएको छ र मैले प्रकाशजीबाट धेरै कुरा सिक्न पाएको छु। र साङ्गीतिक हिसाबले हेर्ने हो भने प्रकाशजीले जुन किसिमले शब्द रचना सङ्गीत दिनुभयो र जसरी यो गीतको कारणले गर्दाखेरि चाहिँ पहिलो अडियन्स चाहिँ यहाँ आउनुभएको हो, सिनेमाको कारणले हो। र अन्तिममा हामी सबैको विश्वास चाहिँ के थियो भन्दाखेरि अन्तिममा चाहिँ बोल्ने सिनेमाले पर्छ। अब म आफै मेकर भएको भएर म मेरो फिल्मले बोल्यो कि बोलेन भन्न सक्दिनँ, त्यो तपाईँहरू सबैले दिनुपर्ने प्रतिक्रिया हो। तर सङ्गीतको हिसाबमा चाहिँ मैले प्रकाशजीबाट धेरै कुरा सिक्न पाएँ र म धेरै कृतज्ञ पनि छु उहाँबाट। गीत चाहिन्छ चाहिन्छ, नचाहिने होइन, र गीतका पनि विभिन्न स्वादहरू चाहिँ हुनुपर्छ भन्ने पक्षमा चाहिँ म पुगेको छु। होइन, के के चाहिँ के हो?
डेफिनेटली
दर्शकलाई के भन्नुहुन्छ शनिबार? अब आज बिहानैबाट हाउसफुल भइरहेछ, अनि भोलिको दिनबाट विक डे पनि भनिन्छ।
दर्शकप्रति त हामी असाध्यै आभारी छौँ। यहाँहरूकै मिडियाको थ्रुबाट त्यो आभार प्रकट गर्न चाहन्छु। र मेजर किन पनि भने यो चलचित्रलाई बिहानदेखि हाउसफुल बनायो भन्ने मात्र कुरा होइन कि, यो चाहिँ किन पनि भने यस किसिमका चलचित्र नेपाली चलचित्र क्षेत्रमा चल्नलाई जरुरी थियो व्यावसायिक रूपमा। किनभने हामी फरक स्वादमा जान, फरक ट्रेन्ड समात्न एकदमै हिचकिचाउँछौँ, डराउँछौँ, किनभने दर्शकबाट साथ पाइँदैन कि भन्ने थियो।
तर दर्शकहरूले चाहिँ त्यो चिज भन्ने चिज हुँदैन, राम्रो कथा बनाउनुपर्छ, राम्रो चलचित्र बनाउनु पर्दो रहेछ भन्ने एउटा इक्जाम्पल सेट गरिदिँदाखेरि अब आउने दिनहरूमा विभिन्न किसिमका एक्सपेरिमेन्ट गर्नको लागि फिल्म मेकर्सहरू डराउनुहुन्न, अब आँट लिनुहुन्छ, गर्नुहुन्छ। विभिन्न नारी प्रधान, नारी नै केन्द्रमा भएर पनि चलचित्रहरू बन्ने छन् होइन। यी सबै चिजले मलाई खासमा अर्कै लेभलको खुसी दिएको छ क्या। त्यो बिजनेस भन्ने चिज त कहिले होला कहिले नहोला, नभएका दिनहरू पनि थिए, हुँदाखेरि त्यसले एक किसिमको खुसी त दिइहाल्छ, अर्को चलचित्र बनाउनलाई ऊर्जा मिल्याछ, छिटै बनाउन सकिने भइयो भन्ने खालको फिल दिएछ, अर्को इस्यु समात्न सकिन्छ, अब झन् आँटिलो भएको छु भन्ने चाहिँ भएको छ। तर चलचित्र उद्योगकै लागि पनि यो किन जरुरी थियो र दर्शकहरूको यो साथले हामीलाई कुन फिल दिएको छ सम्पूर्णले के, अब मैले मात्र होइन, इभन अशोक शर्मा दाईहरू चलचित्र क्षेत्रमा यति लामो समयदेखि योगदान गरिरहेका व्यक्तिहरूले भनिरहनु भएको छ, यो चलचित्र मात्रै चलिदिँदाखेरि पनि धेरै ट्रेन्डमा चेन्ज आउनेवाला छ, धेरै सोचमा चेन्ज आउनेवाला छ, एज अ मेकर्स कन्फिडेन्स आउनेवाला छ भन्नुभएको थियो कि। अनि यी चिजलाई नै इक्जाम्पल लिएर चाहिँ खुसी छु।
नानी के भन्नुहुन्छ तपाईँ दर्शकलाई?
सबैजना यो मुभी हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। अनि हामीले यो मुभीको लागि एकदमै मिहिनेत गरेका छौँ, अनि त्यो मेहनतलाई माया गरिदिनु होला।
सर के भन्नुहुन्छ दर्शकलाई?
मेरो सानो छोरीले जे भन्यो मेरो भनाइ त्यो हो, हामीले मेहनत गरेका छौँ, हाम्रो मेहनतलाई एकपल्ट माया गरिदिनु होला। तपाईँहरूलाई सकेसम्म हामी निराश पारेर पठाउने कोसिस गरेका छौँ। हाम्रो मेहनत नै तपाईँहरूलाई खुसी बनाउनको लागि हो। तपाईँहरूले मनोरञ्जन दिनुहोस्। यसमा इन्टरटेनमेन्ट पनि छ, यसमा इमोसन पनि छ, यसमा धेरै कुराहरू छ।